महानगरीय ट्राफिक प्रहरी महाशाखाले 3 महिनासम्म ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण कार्ययोजना सञ्चालन गरेको थियो। अभियानका रूपमा सञ्चालन गरेको यो कार्ययोजनामा सडकमै प्रदूषण मापन गर्ने यन्त्र समेत लगिएको थियो। गत चैत्र 21बाट सुरु गरिएको यस क्रममा जेठ 19 गतेसम्म 2548 सवारी साधनको प्रदूषण मापदण्ड परीक्षण भएको छ। अहिलेसम्म परीक्षण भएका सवारीको अवस्थालाई सामान्यीकरण गर्ने हो भने 56% सवारी साधन प्रदूषण मापदण्ड परीक्षणमा असफल भएका छन्। 2548 सवारी साधनको परीक्षण गर्दा 1439 सवारी साधन फेल भएका हुन्।
अहिलेसम्म प्रदूषण चेक जाँचको क्रममा हेर्ने हो भने 2548 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले चेक जाँच गरेको छ, जसमध्ये 1439 सवारी साधनहरू मापदण्डमा फेल भएको देखिन्छ।
वायु प्रदूषण नियन्त्रणका लागि प्रधानमन्त्री कार्यालय, वातावरण विभाग, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीको समन्वयमा पेट्रोल तथा डिजेलबाट चल्ने गाडीको चेक जाँचको काम भइरहेको छ। मापदण्ड बाहिर रहेका गाडीहरूलाई कारवाही गर्ने काम पनि चलिरहेको छ। तर पनि प्रदूषणको तह मापन गर्ने प्रविधि र जनशक्तिको अभावले काम प्रभावकारी भने बन्न सकेको छैन।
यातायात व्यवस्था कार्यालयहरूले दिएको हरियो स्टिकरको सम्बन्धमा धेरै कुराहरूको कार्य एउटा चाहिँ सुधार गर्नुपर्ने स्थिति छ। उहाँहरूले हरियो स्टिकर दिनुहुन्छ, तर हरियो स्टिकर चाहिँ उहाँहरूले गरेका हरियो स्टिकरहरूको चाहिँ मापदण्ड फेल भयो भनेर हाम्रो ट्राफिक महाशाखाबाट र हाम्रो कोअर्डिनेसन भएको अनुगमनमा लगभग लगभग 45% चाहिँ हरियो स्टिकरहरू चाहिँ फेल भएको भन्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ खासै प्रभावकारिता चाहिँ छैन।
अत्याधिक सवारी चाप, विस्तारित सडक समयमै सम्पन्न नहुँदा धुलोका कारणले थपिएको वायु प्रदूषणले यसै पनि जनस्वास्थ्य जोखिमपूर्ण अवस्थामा छ। झन यहाँका 56% सवारी प्रदूषण मापदण्ड परीक्षणमा असफल हुनुले काठमाडौँलाई बस्न लायक सहर नै भन्न नमिल्ने परिस्थिति निर्माण गरिदिएको छ। यस्तो डरलाग्दो परिस्थिति नियन्त्रणका लागि प्रदूषण परीक्षण भन्दा पनि प्रदूषण नियन्त्रणका लागि सरकारले विशेष अभियान नै सुरु गर्नुपर्ने जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।